र जिल्ला एम्बुलेन्स सेवा समितिले हामीलाई चाहिँ सहयोग गरेको कारण मन्त्रालयबाट पनि हामी मन्त्रालयमा पनि धेरै चाङ, यो सरकारी काम गर्दै जाँदा धेरै अनुभव हुन्छ। हामीले भन्सार छुटको लागि पत्राचार गरेको फाइल धेरै माथि यति यति चाङहरू थिए जहाँ चाहिँ हामी फलोअप गर्न सक्दैनौँ, जहाँ पहुँच पुर्याउन सक्दैनौँ, ती फाइलहरू त्यत्तिकै सेलाएर जाँदो रहेछ। हाम्रो देश अझै सिस्टममा चल्न सकेको छैन, तर हाम्रो जुन सक्रियता, हाम्रो जुन निरन्तरता थियो त्यसका फाइल हाम्रो जहाँसुकै भए पनि हामीले भन्सार छुटको प्रक्रियालाई आफ्नो पहुँच लगाएर हुन्छ कि भनसुन लगाएर हुन्छ, जसरी हुन्छ हामी समयमै भन्सार छुटको निर्णय गरायौँ र हामीले गाडी खरिद गर्नको लागि नारायण मल्लजीको पनि ठुलो भूमिका छ। हामीले चाहिँ महिन्द्रा कम्पनीलाई चाहिँ अर्डर गऱ्यौँ, जुन अनुसार अहिले यो टाटा सुमो गाडी हामी कहाँ उपलब्ध भएको छ। गाडी आइसकेपछि पनि हामी यो नाकाबन्दीको मारमा पऱ्यौँ। उता हामी गाडी चाहिँ अर्डर गरेका छौँ, उता इन्डियामा चाहिँ नाकाबन्दी छ, गाडी आउन सकेको छैन। हामी संस्था स्थापना भएको 1.5 वर्षमा आज गाडी आइरहेको छ। मलाई लाग्छ यो संस्था स्थापना भएको 7-8 महिनाभित्रमै हामी यहाँ गाडी ल्याउन सक्षम भइसकेका थियौँ, यदि बाहिरी परिस्थितिहरूले हामीलाई अवरोध सिर्जना नभएको भए। जे भए पनि 1.5 वर्षमा हामी यहाँ गाडी उपलब्ध गराउन सफल भएका छौँ, एम्बुलेन्स उपलब्ध गराउन सफल भएका छौँ। हामीलाई आशा छ यो एम्बुलेन्स यहाँ आउनु मात्रै ठुलो विषय होइन, यो सञ्चालनमा जानु, यहाँका जनताले यसबाट सेवा लिन पाउनु यो ठुलो महत्त्वपूर्ण कुरा हो। आज गाडी आएको छ, भोलि ड्राइभर भएन भनेर एउटा बिरामीले सेवा नपाउनु, यहाँ तेल भएन भनेर एउटा बिरामीले सेवा नपाउनु, यो तेरो मान्छे, यो उसको मान्छे, फलानु मान्छे, ढिस्कानो मान्छे भन्नेतिर यदि यहाँ विवादित अवस्था सिर्जना भयो भने हामी सफल हुन सक्ने छैनौँ। यो एम्बुलेन्स म त यो भन्छु यहाँहरूलाई, यहाँहरूले जति चन्दा सङ्कलन गर्नुभएको छ यसलाई पनि अभियान निरन्तर राख्नु र यसको कोष मजबुत हुन जरुरी छ। यो नयाँगाउँ एम्बुलेन्स सेवा ट्रस्ट गुल्मी नेपाल काठमाडौँ यही नयाँगाउँको लागि एम्बुलेन्स मात्र दिनको लागि स्थापना भएको होइन। यो संस्थाको परिकल्पना ठुलो छ। हामीले यो अभियानलाई बृहत्तर रूपमा हाम्रो नयाँगाउँका अन्य गाविसहरूमा पनि, विकट गाउँहरूमा पनि एम्बुलेन्स दिन सक्ने हैसियत हामीले बनाउने प्रयासमा छौँ। सक्छौँ भने हामी अन्य जिल्लाहरूमा पनि एम्बुलेन्स दिने प्रयासमा हामी लाग्नेछौँ। यसलाई चाहिँ एउटा एनजिओ आइएनजिओको रूपमा अगाडि लैजाने हाम्रो परिकल्पना छ। त्यस कारणले साथीहरूले यति बुझ्नुपर्ने आवश्यकता छ, आज हामीले यहाँ एम्बुलेन्स ल्याएका छौँ, भोलि यसको सञ्चालनमा यहाँहरूको सक्रियताको महत्त्वपूर्ण भूमिका रहनेछ। हाम्रो सहयोग र साथ सधैँ रहनेछ। यो होइन कि अब सधैँ सहयोग भइरहन्छ भन्ने पनि होइन। त्यस कारणले यो सञ्चालनको लागि निकै जिम्मेवारीपूर्ण ढङ्गले यहाँहरू लागि पर्नुहुनेछ। यहाँका कोही बिरामी जनताहरू एम्बुलेन्स सेवाबाट वञ्चित हुन पाउनुहुने छैन। बिरामी जनताहरूले समयमै उपचार पाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो संस्था कुनै पैसा कमाउने उद्देश्यले बिरामी जनताको स्वास्थ्य बेचेर पैसा कमाउने स्थापना भएको संस्था होइन। यो बिरामी जनतालाई सेवा दिनको लागि स्थापना भएको संस्था हो। त्यस कारणले यहाँहरूले दिएको चन्दा यो संस्था, यो एम्बुलेन्स सञ्चालनको लागि कोषमा खडा हुनेछ, त्यसैको ब्याजबाट यो सञ्चालित हुनेछ। अझ मलाई त लाग्छ यो कति सम्भव छ, यदि सकिन्छ भने यहाँहरूले मूल्य निर्धारण गर्दा वर्गीयताको आधारमा निर्धारण गर्न सक्नुभयो भने अझ खुसी लाग्ने थियो। गरिब जनता जसले चाहिँ पैसा तिर्न सक्दैन त्यो जनतालाई हामीले फ्रीमा सेवा उपलब्ध गराउन सक्ने हैसियत हामी राख्न सक्यौँ भने अझ त्यो गौरवको विषय हुन सक्ने थियो। अब एउटा प्रकाश पोख्रेललाई एम्बुलेन्स चाहियो, आवश्यकता पर्यो भने यहाँहरूले चाहिँ 5,000, यहाँबाट तम्घास पुग्न 5,000 मूल्य तोकिदिनुहोस्, त्यसमा म सहस्र रूपमा चाहिँ स्वीकार्न तयार हुन सक्नु पर्यो एम्बुलेन्स सेवा लिने हो भने। एउटा गरिब जनता जसले पैसा तिर्न सक्दैन त्यसले फ्रीमा पनि सेवा लिन पाउने अवस्था हामी सिर्जना गर्न सक्नु पर्यो। हाम्रो स्रोत र साधनले भ्याएसम्म वर्गीयताको हिसाबलाई पनि मध्यनजर गर्न सक्यौँ भने अझै यो एम्बुलेन्सको सार्थकता अझै हुन सक्नेछ भन्ने मलाई लाग्दछ। त्यस कारणले मन खुलाएर समाजसेवामा लागौँ, बिरामी जनताहरूलाई चाहिँ सेवा दिउँ, हाम्रो यही नै धर्म हुनेछ। आज हामी हाम्रो यो हौसलालाई यहाँहरूले अझ ऊर्जा दिनुभयो भने यस्ता किसिमका अरू कार्यहरू पनि निरन्तर अगाडि बढ्दै जानेछ। समाजमा काम गर्दै जाँदा जुन रुखमा हुन्छ, त्यो रुखले जटारो खान्छ खान्छ, त्यो रुखमा ढुङ्गा हानिन्छ हानिन्छ, तर त्यो रुख कहिल्यै ढल्दैन। त्यस कारणले काम गर्ने समाजमा क्रियाशील भएर लाग्ने मान्छेहरूलाई विभिन्न बाधा व्यवरोध, विभिन्न अवरोधहरू खडा हुन्छन्। भरत दाइले यहाँ माथि त अनुभव गर्नुभएको छ, चन्दा माग्न जाँदा आफै पैसा खान मागे कि भन्ने जस्तो, आफै पैसा खान मागे कि भन्ने जस्तो चाहिँ एउटा अनुभूति गराउँछन् मान्छेहरूले। यहाँहरूलाई पनि अनुभव भएको होला, काम गर्ने मान्छेलाई मात्रै यो पीडा थाहा हुन्छ। त्यस कारणले आफूले उठाएको चन्दालाई सदुपयोग गर्दै अन्य विकास निर्माणका कामहरूमा पनि यहाँहरूको सक्रियता निरन्तर रहिरहनेछ। आज यहाँहरूको माझमा यसरी खुसी साट्न पाउँदा हामी सबैलाई गौरव लागेको छ। भोलिका दिनमा यस्तै किसिमका अन्य कार्यक्रमहरू हामी सञ्चालन गर्दै जान पाऊँ भन्ने हामीले अभिलाषा लिएका छौँ। अब यो संस्थामा विभिन्न चन्दादाताहरूले चन्दा उपलब्ध गराउनु भएको छ। हाम्रो यो एम्बुलेन्स हस्तान्तरणको कार्यक्रम अलि छोटो समयमा निर्णय गरेर छोटो समयमै सम्पन्न गर्न गइरहेका छौँ। त्यस कारणले विभिन्न त्रुटिहरू पनि यहाँ, प्राविधिक त्रुटिहरू यहाँ हुन सक्छन्, त्यसलाई यहाँहरूले अन्यथा नलिदिनु होला। विभिन्न चन्दादाताहरूले चन्दा दिनुभएको छ। हामीले ब्याङ्क खाता खोलेका थियौँ, ब्याङ्कमा पैसा जम्मा गर्नुभएको छ, कसैले आफै जम्मा गर्नुभएको छ, कसैले अरू मार्फत गराउनु भएको छ, को मार्फत आएको हो पैसा सबै हामीलाई जानकारी नभएको अवस्था पनि छ। त्यस कारणले यहाँहरूको पैसा सदुपयोग भएको छ, तर जसले चन्दा दिनुभएको छ उहाँहरूले यदि यहाँ उहाँहरूको नाम यहाँ उच्चारण हुन सकेन, नाम आएन भने यहाँहरूले आफै मैले यति चन्दा दिएको थिएँ, मेरो नाम किन आएन भनेर यहाँ स्थानीय समितिमा सम्पर्क राख्नुहोला। यहाँले दिएको चन्दाको अवश्य सम्मान हुनेछ। 100 रुपियाँ चन्दाको जति सम्मान छ, 1 लाख रुपियाँको पनि उति नै सम्मान हो, 5 लाखको पनि उति नै सम्मान हो। त्यस कारणले मैले त थोरै पैसा दिएको छु भनेर कहिले नहिचकिचाउनु होला। हाम्रो लागि 100 रुपियाँ भनेको 1 करोड बराबरको मूल्य हो। त्यस कारणले तपाईँहरूले दिएको चन्दाको सहयोगको सम्मान पाउनुहुनेछ। मैले अब हाम्रो काठमाडौँ हाम्रो ब्याङ्कमा जम्मा भएको पैसाको हिसाबले ब्याङ्क स्टेटमेन्टमा भएको नामको आधारमा केही नामहरू स्टेटमेन्टबाट मैले लिएको छु।